नमस्कार, स्वागत छ तपाईलाई आई राशिफल अफिसियल युट्युब च्यानलमा। २०८२ साउन महिनाको वृष राशिको मासिक राशिफल भोलेनाथको आशीर्वादसहित। चन्द्र राशि अनुसार वृष राशि। जसको मनमा शिव छन् उसको जीवनमा अन्धकार टिक्दैन। साउन महिना भनेको केवल झरी र हरियाली होइन, यो त आत्मशुद्धि र शिवभक्तिको विशेष समय हो। यो महिनामा वृष राशि भएका तपाईले जीवनको धेरै प्रश्नहरूको उत्तर शिव पूजनमै पाउनुहुनेछ। स्वास्थ्य, शिव ध्यानले मिल्ने मानसिक शान्ति। साउन महिनाको सुरुवातमा थकान, एलर्जी वा ग्यास्ट्रिक समस्या देखिन सक्छ। विशेष गरी खानपान अनियमित हुँदा समस्या बढ्न सक्छ। तर यदि तपाईले प्रत्येक सोमबार भोलेनाथलाई जल अर्पण गर्दै ओम नमः शिवाय जप गर्नुभयो भने नकारात्मक ऊर्जा हट्दै जानेछ। उपाय, रातो कपडामा फिटकरी बाँधेर सिरानी मुनि राख्नुहोस्, निन्द्रा राम्रो लाग्नेछ। प्रेम र सम्बन्ध, शिव पार्वतीको प्रेरणामा आधारित सम्बन्ध। तपाईको प्रेम जीवनमा दुविधा वा दुवैजनबीच टाढोपन हुन सक्छ, तर साँचो भावना र संवादको माध्यमबाट दूरी हट्नेछ। साउनको सोमबारमा प्रेमी प्रेमिकाले एक अर्काका लागि शिव पार्वती जस्तै समर्पण गरेमा सम्बन्धमा गहिराई आउनेछ। विवाहितहरूको सम्बन्धमा मिठास आउनेछ, तर अहंकार हटाउनु आवश्यक छ। सन्देश, जहाँ शिव छन् त्यहाँ प्रेम साँचो र चिरस्थायी हुन्छ। कर्म र करियर, तपस्याको फल मिल्ने संकेत। शिवजीले कहिल्यै सजिलो बाटो रोजेनन्, उनी सधैँ कठिन तपस्यामा रमाए। त्यसैले साउन महिनामा तपाईको जीवनमा पनि कामको चाप र असहज परिस्थिति आउन सक्छ। तर जो आत्मा टुट्दैन उसले विजय पाउँछ। तपाईले पनि आफ्नो समर्पण र लगनले बिस्तारै सफलता प्राप्त गर्नुहुनेछ। सरकारी क्षेत्र वा शिक्षाको क्षेत्रमा विशेष अवसर मिल्ने योग बनिरहेको छ। उपाय, हरेक सोमबार शिवलिङ्गमा कालो तिल मिसिएको जल चढाउनुहोस्। पारिवारिक जीवन, शिव पूजा र पारिवारिक एकता। शिव पार्वतीको जोडी केवल प्रेमको प्रतीक होइन, परिवारको सन्तुलन र स्थायित्वको पनि उदाहरण हो। तपाईको घरमा साउन महिनामा केही पारिवारिक छलफल वा पूजापाठ हुन सक्छ। सासू ससुरा वा वृद्ध परिवारजनप्रतिको सम्मानले तपाईको भाग्य बलियो बनाउनेछ। सल्लाह, सोमबार बिहान सम्पूर्ण परिवार मिलेर शिव चालिसा पाठ गर्नुहोस्। घरमा सकारात्मक ऊर्जा बढ्नेछ। धन र सम्पत्ति, भोलेनाथको कृपाले अड्किएको धन फर्कन सक्छ। साउन महिनाको पहिलो पाखमा खर्च उच्च देखिन्छ, विशेषतः स्वास्थ्य र घरको मर्मतमा। तर भोलेनाथको नियमित पूजा र व्रतले तपाईको पुराना ऋण छुटाउने, अड्किएको पैसा आउने संकेत दिन्छ। नयाँ लगानी भने विचार गरेर मात्र गर्नुहोस्। धनलाभ उपाय, बेलपत्रमा ओम नमः शिवाय लेखी शिवलिङ्गमा चढाउनुहोस्। समग्र विश्लेषण, तप, संयम र शिवप्रेमले भरिएको यात्रा। साउन महिनाको प्रत्येक दिन तपाईलाई धैर्य, तपस्या र श्रद्धा सिकाउनेछ। शिवको कृपाबाट तपाईको जीवनमा अँध्यारो क्रमशः पन्सिँदै उज्यालो आउन थाल्नेछ। मन्त्र, जहाँ श्रद्धा छ त्यहाँ चमत्कार हुन्छ। जहाँ भोलेनाथ छन् त्यहाँ भक्तका सपना अधुरा रहँदैनन्। साउन विशेष अनुरोध, यदि तपाई वृष राशिका हुनुहुन्छ भने आजै कमेन्ट गर्नुहोस्। साउनमा शिव मेरो रक्षक, मेरो जीवन उहाँको चरणमा। भिडियो पोस्ट मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला।